आज महेन्द्रनगर बजार हेर्दैछौँ धनगढी जानलाई। आज कति दिन भइसक्यो म त हेरे हेरै छु। फेरि धनगढी काठमाडौँ। अनि यहाँको रोड हामी 2 वर्ष अगाडि बनाउँदै थियो, अहिले चाहिँ यस्तो दामी बनाएछ ल। हो यो रोड हो ल, यस्तो राम्रो बनाएछ ल। हामी कतिचोटि आयो नि बस पार्क त यतातिर त सपिङ गर्नलाई। आज चाहिँ हामी धनगढी जाँदैछौँ हस्पिटल। अब हेरौँ कस्तो हुन्छ त्यहाँ हस्पिटलको सर्भिस, राम्रै होला I hope. अब एकछिनपछि बस पार्क पुग्छ हामी, अनि त्यसपछि गाडी चढेर जान्छौँ। यस्तो राम्रो बनाएछ फुल पनि लाएर।
दाइ यो धनगढी जाने आइसक्न रोकिदिउँ न।
हाइएस्टमा जाने होइन त,
ट्याक्सी हुन्न यार।
माइक्रोमा चढेर सर। र अब लाग्छ अरे 1-1.5 घन्टा लाग्छ अरे धनगढी पुग्नलाई, सायद पुगिन्छ होला 1 घन्टा 1.5 घन्टामा चाहिँ। माइक्रोमा रोड चाहिँ राम्रै छ साथीहरू। I hope Sundar road पुग्छ कि भनेर।
Hello guys, today we are in Dhangadhi. Look at the view.
Look at the view. होइन मेडिकलतिर सोद्धा नि हुन्छ, अब पाएन भने त्यहीँको सरकारी हस्पिटलमा जानुपर्छ अनि अर्को महिना आउँदा आएपछि अनि त्यो व्हाइट ब्लडहरू छ।
मोबाइल यति भयो बन्द गरिदिउँ।
मोबाइलमा सपोर्ट नगरेर स्पेस नभएर
यहाँ चाहिँ पिज्जा हाउस।
त्यो भएर त हामी है पिज्जा खान आयो भने पुग्यो त। यत्रो ठुलो भाटभटेनी।
भिडियो नटाल होला
मिनबहादुर गुरुङको भाटभटेनी।
मेनबहादुर गुरुङको
त्यहाँको स्पोर्ट बोर्ड छ कि
इन्टिरियर त यस्तो छ गाइस।
गाडी गर्ला। कहाँ जाने यो?
माथि जाउँ,
माथि जाने या नजाने हेर्नु न, पुरै नेपालको अरे। अहिले त इन्डियाको केही आउँदैन नि त है। ओ खासमा स्याम्पूहरू त यतै तल हो कि
एकछिन माथि पुगेर त आउँ घुमेछु टक्क।
पर्ने थाहा छैन, पिलो पाउँछ कि पाउँदैन।
This is the second floor guys.
के अरे अनलाइनमा त्यति नै होला पर्ने, तर फेरि क्लिक गर्दै फेरि बनाउँदै गर है। त्यो हाम्रो बेबीलाई यस्तो किनिदिने भोलि पर्सि।
यस्तो
यस्तो कार आर्मी कार यस्तोहरू पाउने रहेछ नि यहाँनिर एयर फ्रायरहरू 5000 7,500। कस्तो राम्रो है नानी यो एयर फ्रायर।
ओभन पनि रहेछ। यस्तो छ गाइस।
कस्तो राम्रो राम्रो रहेछ नि त एयर फ्रायरहरू।
यहाँ पनि त बोल्नु बोल्नु।
हामी चाहिँ आज भाटभटेनीमा तर थोरै थोरै सामान पनि किन्न आएको अनि घुम्न पनि आएको हो। यहाँ आइपुगेपछि अब भाटभटेनी हेऱ्यौँ भनेर।
यति छ गाडी खडा गर्ने टेम्पो किन्ने हो अनि यस्तो यस्तो बाख्रा किनिदिने ल भयो। यहाँ चाहिँ लुगाको तर हेर त यहाँ कस्तो राम्रो पनि पाइँदो रहेछ। बस्न लागि किचनमा, तर पैसा लेख्दैन के हो। अब अर्को महिना आउँदा चाहिँ किन्ने सामान किन्ने जाने है। कति सामान अब आफूले देख्दा पनि डर लाग्छ होइन। यो सब बेबी सेक्सन रहेछ कि। त्यहाँ हेर न त्यहाँ।
छोरी भयो भने, बहिनी भयो भने।
यस्तो बहिनी भयो भने किनिदिने।
ए टक्क
स्केटिङ खेल्ने ठाउँ छैन यहाँ।
यहाँ कहाँबाट आयो स्केटिङ?